दुर्गा प्रसाईहरू राप्रपामा आउन सक्ने सम्भावना छैन र दुर्गा प्रसाईलाई तपाईँले एक ठाउँमा नल्याउँदासम्म, नमिलाउँदासम्म यो एजेन्डा मजबुत हुन सक्ने अवस्था पनि छैन, तपाईँको एजेन्डालाई अगाडि बढाउन सक्ने अवस्था पनि छैन। भनेपछि तपाईँलाई नयाँ पार्टी गठन गर्नुको त अर्को विकल्पै छैन नि।
हेर्नुहोस् कस्तो छ भने थपलियाजी, मैले तपाईँलाई 5 चोटि भनिसकेँ, मेरो प्राथमिकता भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट महाधिवेशन गराउने। अब महाधिवेशन गर्ने योजनै छैन।
तपाईँ अघि आफै भन्दै हुनुहुन्थ्यो कि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको महाधिवेशन गराउने योजनै छैन, तयारी नै छैन, हामीले दिएको अल्टिमेटम पनि क्रस गरिसक्यो।
हामी प्रेसर गरिरहेछौँ त, हामी प्रेसर गरिरहेका छौँ। हाम्रो कुरा नसुनेपछि, हाम्रो निर्णय नमानेपछि, हाम्रो अभिभावकहरू हामीले मान्न पर्ने, अभिभावकहरू रिस्पेक्ट गर्न पर्ने, पार्टीका संस्थापकहरू, पार्टी बनाएका व्यक्तिहरू, आफ्नो ज्यान जोखिममा हालेर पार्टी सुरुवात गरेका अभिभावकहरूलाई हामीले अनुरोध गरेको छौँ, उहाँलाई मिटिङ गरायौँ। अब उहाँहरूको बलमा कट छ, उहाँको लिङ्गदेनजीको बलमा के अरे कर्टमा बल छ, अभिभावकहरूको कर्टमा बल छ, हामी त कुरिरहेको छौँ।